दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ दर्शकवृन्द मेष राशि हुने जातक जातिकाका लागि शनिले उल्टो चाल चले सँगसँगै यानि रेट्रोग्रेड अवस्थामा शनि आए सँगसँगै यहाँनिर मेष राशिलाई शनिको साढे साती दशा पनि छ र साथसाथमा विशेष गरिकन भनेको यो शनिको उल्टो चाल विशेष गरिकन कहिले छ र कहिलेबाट यसले सुरुवात गर्नेछ। 138 दिनको यो लामो महापिरियडलाई तपाईँको चाहिँ शनिले कस्तो प्रभाव पार्नेछ, फाइनेन्सियल क्षेत्र, रियल इस्टेट, आर्थिक क्षेत्र, वैदेशिक यात्रा, सन्तान क्षेत्र, शिक्षा क्षेत्र, हर क्षेत्रमा शनिले प्रभाव पार्ने गर्दछ। शनि भनेको न्यायको अधिपति ग्रह पनि रहेको छ, जसले छिट्टो दण्डित पनि गर्ने गर्दछ व्यक्तिलाई सज्जनबिन। यदि कर्मको फल दिने काम गर्दछ शनिले। यदि नराम्रो कुलाइनमा लाग्ने व्यक्तित्वहरूलाई पनि दण्डित जरुर गर्दछ। न्याय नपाएका व्यक्तित्वहरूले पनि न्याय प्राप्ति गर्ने गराउने ग्रह नै शनि हो सज्जनबिन। यदि शनि शुभ अशुभ कुन स्थितिमा छ त कुण्डलीमा, त्यसले धेरै नै महत्त्वपूर्ण स्थिति राख्दछ। आउनुहोस् चर्चा गरौँ मेष राशि हुने जातक जातिकाका लागि शनिको उल्टो चाल, यो महाभयङ्कर चालले तपाईँको चाहिँ कस्तो प्रभाव पार्नेछ त। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं त्वं नमामि शनैश्चरम्। त शनि आफैमा एकदमै डरलाग्दो ग्रह हो सज्जनबिन। यहाँनिर कैयौँ व्यक्तिलाई शनिको दशा लागेको बेलामा उधोगति मात्र लाग्छ, उधोगति मात्र लाग्छ, हानि नै हानि बेहोर्नु पर्ने स्थिति हुन्छ, नोक्सान नै नोक्सान बेहोर्नु पर्ने स्थिति हुन्छ जब शनिको कुदृष्टिको चाल पर्दछ। त यहाँनिर मेष राशि हुने जातक जातिकाका लागि कस्तो छ त, त्यसको विषयमा चर्चा गरौँ। लाभै लाभ छ मेष राशिलाई, भाग्यमा निकै परिवर्तन देखाउनेवाला छ। यो जुन 138 दिनको लामो संयोग पिरियड रहेको छ सज्जनबिन, जुन मेष राशिको भाग्यलाई काया पलट गर्नेछ यो शनि ग्रहले सज्जनबिन। त विशेष गरिकन जसको कार्ड बनेको छैन, ल हेर्नुहोस् है, मुख्य कुरा बताउँदैछु मैले अब यहाँनिर, जसको कार्ड बनेको छैन तब मात्र यो शनिले कृपा गर्नेछ सज्जनबिन। यहाँनिर कार्डको अवसर पनि प्राप्ति हुनेछ। जसको पिआर बनेको छैन विदेशमा, उहाँहरूका लागि पनि सुखद गुड न्युज प्राप्ति गराउनेछ यही शनिले। र साथसाथमा विशेष गरिकन रङ्कबाट राजा बनाउने ग्रह हो शनि। जब शनि शुभ छ तब सारा अरिष्टहरूलाई शान्ति गरिदिन्छ सज्जनले। त यहाँनिर 13 जुलाई सन् 2025 बाट 28 नोभेम्बरसम्म कन्टिन्यू शनिको चाल रहनेछ, उल्टो चाल। अब दशा त शनिको छ, अडया दशा मेष राशि हुने जातक जातिकाका लागि, तर पनि यहाँनिर शनि को प्रभावले शुभ स्थिति जुन उल्टो चालले तपाईँको चाहिँ भाग्य बदलाव देखा पर्नेछ मेष राशिका भाग्यशाली व्यक्तित्वहरूका लागि। मुख्यतः लभ लाइफमा, कर्मस्थानमा पनि प्रभाव पार्छ सज्जनबिन, जो कर्मकारक ग्रह पनि रहेको छ। र साथसाथमा यहाँनिर तपाईँको चाहिँ निकै खुसी, आनन्दता, हजुरहरूको भाग्यमा बेहतर तपाईँको चाहिँ सफलता प्राप्ति गराउनेछ। कैयौँ सफलताहरूका बीचमा, कैयौँ चुनौतीहरूका बीचमा पनि मेष राशिलाई सफलता दिलाएर छोड्नेछ सज्जनबिन यो शनिको प्रभावले। र साथसाथमा क्रूर दृष्टि जब शनिको हुन्छ, जब अशुभ दृष्टि हुन्छ, तब व्यक्तिलाई दरिद्रसम्म बनाइदिन्छ यो शनिले। तर मेष राशिका लागि त्यो स्थिति हुने छैन, भाग्यशाली बन्नेछ, गरिएका काम शुभ बन्नेछन्, आँटेका काम पुग्नेछन् सज्जनवृन्द, हजुरको सफलता प्राप्ति हुने देखाउँछ। ए हजुरको विशेष गरी मेष राशि हुने जातक जातिकाका लागि एक प्रकारको जुन शनि रेट्रोग्रेड अवस्थामा गए सँगसँगै करियर लाइफमा एकदमै शुभदायक रहनेवाला छ, एकदम बेटर रहनेवाला छ। साथसाथमा यहाँ 12औं भावमा शनिको गोचर रहनेछ। अब 12औं भाव यानि द्वादश हाउसमा तपाईँको चाहिँ शनिको गोचर रहे सँगसँगै हेर्नुहोस् है मेष राशि त यहाँ थर्ड हाउसमा पनि दृष्टि, सेभेन्थ हाउसमा पनि दृष्टि, विशेष गरिकन शनिको दृष्टि रहनेछ, जसले एकदमै भाग्यशाली बनाउनेछ र शत्रु नाशका स्थिति बनाउनेछ सज्जनबिन। तर छैटौँ भावमा दृष्टिले चाहिँ केही शत्रुता या स्वास्थ्य सम्बन्धी बाधकहरू उत्पन्न भइदिन सक्छ, स्वास्थ्यमा चाहिँ बाधा उत्पन्न भइदिन सक्छ भन्छ। लिभर या तपाईँको चाहिँ ढाड सम्बन्धी या नसा सम्बन्धी प्रब्लम, क्रिएट हुन सक्छ। अत्यन्त सावधान रहनुहोला, स्वास्थ्यको एकदमै ख्याल राख्नुहोला। दैनिक रूपमा ध्यान, मेडिटेसन, योगाहरू गर्न सक्नुहुन्छ, किनकि शनि आफैमा तपाईँको चाहिँ जो छायाको पुत्र रहेको छन् र साथसाथमा शनि ग्रह सूर्यको पुत्र पनि मानिन्छन्। विशेष प्रभाव शनि ग्रहले राख्ने भएका कारणले मेष राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। भगवानको आशीर्वाद सदैव हजुरहरूलाई मिलोस्। हजुरहरू हिँड्दाखेरि पनि ठेस नलागोस् सज्जनबिन। भगवानको आशीर्वाद, कृपा, दृष्टि सदैव हजुरहरूको जीवनमा शुभकारक बनिरहोस्। त आउनुहोस् अब चर्चा गरौँ। जसको मेष राशि छ सबैले कमेन्ट गर्नुहोस्, कमेन्ट बक्समा जय शनिदेव, हर हर महादेव लेख्न सक्नुहुनेछ। भगवानको आशीर्वाद सदैव मिलोस्। त यहाँनिर आर्थिक दृष्टिमा पनि प्रभाव पार्नेछ, फाइनेन्सियल क्षेत्रमा हेर्नेछ। यसले शनिले भरपूर मात्रामा फाइनेन्सियल क्षेत्रमा पनि प्रभाव पार्दैछ। मेष राशि हुने जातक जातिकाका लागि जो जनहरू ठुलो व्यापार गर्नुहुन्छ, वैदेशिक व्यापार सम्बन्धी तपाईँको चाहिँ इनपुट आउटपुट सम्बन्धीका कार्यहरू गर्नुहुन्छ, या तपाईँको चाहिँ मेसिनरी सम्बन्धीका कार्यहरू गर्नुहुन्छ, या फलाम जन्ने कार्यहरू गर्नुहुन्छ हजुरहरूले भनेपछि यसमा पनि शनिको पूर्ण रूपमा दृष्टि रहन्छ सज्जनबिन। र साथसाथमा अब मेष राशि हुने जातक जातिकाका लागि शत्रु नाशको स्थिति बन्नेछ। र साथसाथमा दशौं यानि तपाईँको चाहिँ भाग्य भावमा भाग्यको उदय, कार्यतामा सफलता अत्याधिक मात्रामा दिनेछ। मानौ हजुरले कुनै कार्य गर्दै हुनुहुन्छ भनेपछि पहिले हजुरलाई सोचे अनुसारको बेनिफिट मिल्थेन, या तपाईँको चाहिँ व्यापार व्यवसाय गर्नुहुन्थ्यो, व्यापार व्यवसाय गर्दाखेरि सोचे अनुरूप हुन्थेन भनेपछि अब यहाँनिर शनिले त्यो हुने वातावरण, हुने इन्भाइरोमेन्ट क्रिएट गर्दैछन् है त। व्यापार व्यवसाय बिजनेसमा सफलता प्राप्ति गराउने पनि शनि ग्रह हुन् सज्जनबिन। शनि ग्रहको प्रभावले कैयौँ क्षेत्रमा व्यक्तिलाई रङ्कदेखि राजाको स्तर, राजाको पदवी पनि दिलाउने गर्दछ। त्यही स्थिति यहाँ मेष राशिका जातक जातिकाका लागि बन्दैछ। कैयौँ व्यक्तिहरूको जसको विवाह भएको छैन, जो अनम्यारिड हुनुहुन्छ, विवाहको कुरा गर्यो तपाईँको चाहिँ बिग्रिदिने, विवाहको कुरा गर्यो अरू अरू तपाईँको चाहिँ अन्य पार्टहरू बिगारिदिने, तपाईँको चाहिँ शत्रु लाग्दिने, दुष्ट लाग्दिने, भय लाग्दिने, त्यस्तो स्थिति बनेको थियो भनेपछि अब शुभकारक स्थिति बन्नेछ। र साथसाथमा पैतृक सम्पत्ति, जो पिता हजुरबाको सम्पत्ति पनि प्राप्ति हुने योग हजुरहरूलाई, जुन पुरानो सम्पत्ति या पुरानो तपाईँको चाहिँ कुनै त्यस्ता वस्तुहरू, कुनै त्यस्तो तपाईँको चाहिँ प्रभाव यहाँनिर तपाईँको चाहिँ रहेको छ, विशेष गरिकन शनिको प्रभावले भाग्यशाली बनाएको छ व्यक्तिलाई सज्जनबिन मेष राशि हुने जातक जातिकाका लागि। र प्रमोसन यानि हायर एजुकेसन, हायर पोस्ट, वैदेशिक यात्राको त छँदैछ, ट्राभलको स्थिति बन्ने नै छ सज्जनबिन। र साथसाथमा यहाँनिर तपाईँको चाहिँ जो व्यक्तित्वहरूको स्थान परिवर्तन पनि रहन सक्छ भन्छ यहाँनिर, या नयाँ ठाउँको तपाईँको चाहिँ भ्रमण, परिभ्रमण, यात्राहरू, धार्मिक कृत्यहरू, माङ्गलिक काम कारोबारहरू, माङ्गलिक पूजाहरू, रुद्री, सत्यनारायण, चण्डी, जे भन्नुहोस् हजुरहरूले, आध्यात्मिक क्षेत्रमा तपाईँको चाहिँ विशेष रूपमा प्रगति हुने देखाउँछ। र साथसाथमा सरकारी तवरका काम कारोबारहरू, जसले जागिरका लागि आफ्नो फाइल, आफ्नो तपाईँको चाहिँ कुनै पनि बायोडाटा क्यान्डिडेटहरू तपाईँको चाहिँ दिइराख्नु भएको थियो, सफलता प्राप्ति हुन सकेको थिएन भनेपछि अब मेष राशि हुने जातक जातिकाका लागि त्यहाँनिर विशेष गरिकन भनेको हजुरहरूलाई जब जागिर प्राप्ति हुने योग र भरपूर मात्रामा शनिले कृपा दृष्टि, शनिको आशीर्वाद हजुरहरूका लागि बन्दैछ, भाग्यशाली बनाउँदैछन्। साक्षात् शनि महाराज, शनि देवको कृपा हजुरहरूको जीवनमा नयाँ सफलता, नयाँ उमङ्गता प्राप्ति गराउनको लागि शनि दाहिनो हुँदैछन् सज्जनबिन। शनिको दशा चलेको छ, आफ्नो ठाउँमा छ, ढिला सुस्ती होला, बाधा होला, तर तपाईँको चाहिँ शनि देवको आराधना हजुरहरूका लागि एकदमै महत्त्वपूर्ण रहेको छ। हनुमान चालिसाको मङ्गलबारको दिनमा पाठ गर्नुहोस्। हजुरको लागि मैले सही विधि बताउँदैछु है त। कालो कमिला, कालो कुकुरलाई कुनै पनि बिस्किट या रोटी या तपाईँको चाहिँ तेलमा थोरै चोबेर तपाईँको चाहिँ त्यो खुवाइदिनु होला। हजुरको भाग्यमा अत्यन्त शुभदायक फल प्राप्ति हुनेछ। आँटे ताकेका कर्महरू सिद्ध भएर जानेछन्। यो जुन शनिको उल्टो चालले मालामालको स्थिति बनाउँदैछ मेष राशि हुने जातक जातिकाका लागि। सेयर मार्केट, जसले share market, real estate, certain मार्केटहरूमा तपाईँको चाहिँ इन्भेस्ट गर्नुभएको छ या कुनै पनि कम्पनीहरूमा भनेपछि हजुरहरूका लागि पनि केही सफलताहरू, शुभ सफलताहरू, धन लाभका स्थितिहरू यहाँनिर साक्षात् शनि देवताको कृपा, शनि देवताको आशीर्वादले तपाईँको चाहिँ प्राप्ति हुने देखिन्छ, विशेष गरिकन मेष राशि हुने जातक जातिकाका लागि सज्जनबिन। यो जुन अब थर्ड हाउसमा दृष्टि दिए सँगसँगै, यानि तेस्रो घरमा शनिको दृष्टि भए सँगसँगै आर्थिक क्षेत्र, फाइनेन्सियल पाटो र त्यसपछिबाट तपाईँको चाहिँ लोन सम्बन्धीका काम कारोबारहरू या तपाईँको चाहिँ ऋण लिनुभएको थियो या ऋण लोन लिने सोचमा हुनुहुन्छ भनेपछि हजुरलाई शुभकारक स्थिति, सकारात्मक भाव तपाईँको चाहिँ शनिले देखाउँछ। गरिएका कर्ममा सिद्धता, धन आगमनका स्रोतमा वृद्धि देखाउँछ। र साथसाथमा सप्तम दृष्टि शनिको परे सँगसँगै यहाँनिर विशेष गरिकन हजुरको हस्बेन्ड वाइफको सम्बन्धलाई सुमधुरता तुल्याउनेछ, मधुरता तुल्याउनेछ। विशेष गरिकन एक अर्का बिचमा तपाईँको चाहिँ कुनै पनि काम कारोबारका लागि अगाडि बढ्ने सो अवसर यहाँनिर शनिले तपाईँको चाहिँ दर्शाएको छ। सन्तान क्षेत्रमा पनि प्रभाव पार्छ, सन्तानहरूले प्रगति गर्छन्। हजुरहरूको लागि तपाईँको चाहिँ विशेष गरिकन हजुरहरू यदि अभिभावक जनहरू हुनुहुन्छ भनेपछि सन्तानको खुसखबरी, आनन्दता हजुरहरूले सुन्ने अवसर प्राप्ति हुनेछ। उहाँहरूको यदि विदेशको लागि भिजा अप्लाई गरिएको थियो या काम बनेको थिएन, कामहरूमा रोकावटको स्थिति बनेको थियो भनेपछि साथसाथ शनि नै दाहिनो हुँदैछन् त कसको के लाग्यो? शनि भनेको त्यस्तो ग्रह हो सज्जनबिन, जसले एकचोटि दिएपछि दिएको दियै हो, त्यस्तो ग्रह हो। र विशेष हामीले शनिलाई खुसी पार्नका लागि अब के कस्तो विधि गर्नुपर्छ, मैले हजुरलाई गुड विधि बताउँदैछु आज सज्जनबिन। शनिको मन्त्रको जप गर्नुहोला। ओम सम शनिश्चराय नमः भन्ने महामन्त्रको जप गर्नु। शनिदेवको मन्दिर हजुरको घरबाट कहीँ नजिक छ भनेपछि शनिदेवको पाउमा 8 नम्बरको जुत्ता, कालो तिल, कालो मास, कालो गहत र तपाईँको चाहिँ साथसाथमा हजुरले विशेष गरिकन कालो वस्त्र, 8 मिटरको कालो कपडा या ध्वजा हजुरले शनिदेवको नाममा अर्पण गरिदिनु होला। कालो ध्वजा लिएर हजुरले चाहिँ विशेष गरिकन भनेको सकभर सकिन्छ भने फल पनि कालै लिनु होला सज्जनबिन। शनिको लागि अति नै फलदायी हुने गर्दछ, हामीलाई फल दिने गर्दछन् शनिले। कालो फल हजुरले शनिदेवलाई अर्पण गरेका खण्डमा भाग्यमा शीघ्र वृद्धि हुनेछ र साथसाथमा उन्नतिकारक रहनेछ। व्यापार व्यवसाय हर क्षेत्रमा राम्रो स्थिति देखा पर्नेछ सज्जनबिन। र यहाँनिर वैदेशिक विदेशमा तपाईँको चाहिँ भिजाको लागि अप्लाई गर्नुभएका व्यक्तित्वहरू जसको भिजा रिजेक्ट भइराखेको छ उहाँहरूका लागि पनि शुभकारक शनिले बनाउँदैछन्। रेट्रोग्रेड अवस्थामा शनि गए सँगसँगै भाग्यमा उदय र निकै खुसी आनन्दताको तपाईँको चाहिँ स्थिति मेष राशि हुने जातक जातिकाका लागि बन्दैछ। रातारात शुभ कारक बनाइदिन्छन् शनिले सज्जनबिन व्यक्तिलाई। जस्तो सुकै शत्रु, हजारौं शत्रुद्वारा पीडित हुनुहुन्थ्यो भनेपछि पनि यहाँनिर शत्रु नाशको स्थिति तपाईँको चाहिँ साक्षात् शनिले गरिदिँदैछन्। नातिनुहोला, धैर्यता राख्नुहोला। यस पिरियडमा हजुरले भुलेर पनि मदिराको सेवन नगर्नुहोला। हेर्नुहोस् है, शनिदेवको शनि ग्रह यदि तपाईँको चाहिँ बिग्रेको छ, शनि खराब स्थितिमा कुण्डलीमा चलेका छन् भने हजुरहरूले त्याग्नुपर्ने चिज पनि मैले बताउँदैछु। पहिलो कुरा भनेको मदिरा, माछा मासु। हजुरहरूले यदि शनि शुभ गर्नु छ भनेपछि कोही पूजापाठ गर्नुहोस् या नगर्नुहोस् तपाईँको आफ्नो हातमा छ सज्जनबिन, तर हजुरले कुलाइनमा लाग्न भएन, कुसङ्गत गर्न भएन। कुसङ्गत र कुलाइन यो दुईटा चिजलाई सावधानीपूर्वक तपाईँको चाहिँ हजुरले एनालाइसिस गर्नुहोला, छोड्नुहोला सज्जनबिन। सद्व्यक्तिको सङ्गत गर्नुहोला र तपाईँको चाहिँ आफूले नित्य ध्यान, मेडिटेसन, योगाहरू जुन छ त्यो गर्नुहोस्। सूर्य भगवानलाई अर्घ अर्पण गर्नुहोस् त यहाँनिर शनि खुसी हुन्छन्। उसो त शनि खुसी पार्नका लागि भिखारीहरू, जो भिखारीहरू माग्न बसेका हुन्छन् सज्जनबिन, उनीहरूका लागि तपाईँ चाहिँ, किनकि नर नै नारायण हो, त्यो भएका कारणले हजुरहरूले विशेष गरिकन भनेको भिखारीलाई केही न केही चिज भए पनि दान गर्नु यस समय, यस पिरियडमा। जसको आँखा छैन, जसको एक हात छैन, जसको खुट्टाले काम गर्दैन है, त्यस्ता व्यक्ति जो अप्ठ्यारो स्थितिमा छन्, जो आर्थिक स्थिति बिग्रिसकेको छ, उहाँहरू हजुरसँग हजुरको ढोकामा आउने याचकलाई कुनै न कुनै कुरा तपाईँको चाहिँ दिएर पठाउनुहोस्। दिने व्यक्ति कहिले पनि सानो हुँदैन सज्जनबिन, सदैव ठुलो हुन्छ। भनिन्छ नि, परोपकाराय पुण्याय पापाय परपीडनम। सदैव कल्याणले तपाईँको चाहिँ धर्मको वृद्धि उन्नति हुने गर्दछ। आध्यात्मिक क्षेत्रमा तपाईँको चाहिँ एकदमै राम्रो पोइन्ट मिल्दछ सज्जनबिन, शुभ कारक स्थिति रहन्छ, भगवानको आशीर्वाद, देवताको आशीर्वाद रहन्छ। त यहाँनिर यो कार्य गर्नुहोला। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा जय शनिदेव, जय भोलेनाथ एक बार, 10 बार, 9 बार लेख्नु सज्जनबिन। हजुरहरूले एक एक सेयर पनि गरिदिनु होला।